35 वर्षसम्म बाबादेखि पर रहेर आफ्नै मुलुकमा 35 वर्ष हराएर।
हजुर हजुर,
राईको छोरा भन्दा पनि इमान्दारी छोरो हो, बोलेको पुऱ्याउँछ भन्नु पर्यो।
त्यसो चाहिँ हो।
सबै तपाईँहरूको साथ छ, सहयोग छ।
हजुर हजुर, नितान्त यही जग्गा हस्तान्तरणको लागि भनेर उहाँ बेलायतबाट यहाँसम्म आउनुभएको छ र अलिकति भावुक मुद्रामा पनि जानुभएको छ सर।
हजुर, के अरे यो त्यो भइसकेपछि मैले नितान्त आफ्नो के अरे हृदयलाई सोधेँ, आत्मिक निर्णय गरेँ र मेरो बाबा आमा स्वर्गीय पितामातालाई साक्षी राखेँ।
हजुर हजुर हजुर,
जुन दिन म शिलान्यास गरेर प्रकाश तामाङलाई
गहिरो सारी खन्नु पर्यो, गहिरो सारी नखनु बद्री, अलिक चारपाटी खन्नु, गहिरो नखनु न।
दिन्छु त्यो दिनदेखि प्रकाश तामाङ तपाईँहरूको हो,
ठिकै छ सर, मनलाई कन्ट्रोल गर्नुहोस्।
धर्म काम हुनेछ,
मनमा त एकदम खुसी धेरै भएको छ। अघि नै पनि अब भकानिनु भयो, अब धेरै म सिरियस बनाउन चाहन्न। र हेर्दाखेरि त 36।
हुँदैन, मिल्छ। Ram Ram Ram, thank you.
यसमा केही स्वार्थ छैन। आफू जन्मेको हुर्केको, आफ्नो बाबा आमाले यहाँ कर्म गरेको, आफूले नै गरेको ठाउँ बेलायतबाट आएर उहाँले दिनुभयो, त्यसमा कुनै स्वार्थ छ? म यो ठाउँको एउटा प्रतिनिधि पनि हुँ अहिलेलाई, होइन? मेरो तर्फबाट उहाँलाई पहिला ओत लाग्ने, उहाँको जीवन त फर्केर आयो, शिर लुकाउने ओत छैन। त्यो पुनर्वासको निम्ति हामीले गर्नुभएको चाहिँ हाम्रो मानवीयता मात्रै होइन, कर्तव्य पनि हो जस्तो मलाई लाग्छ। अहिले देशभरि यस्तो थुप्रै छन् भनेर पनि कतिले भन्छन्, छन्, त्यो राज्यले नीतिद्वारा सम्बोधन गर्नुपर्छ।
हो
तर जसले जहाँ सकिन्छ त्यहाँ हामी फेरि सरकारको टाउकोमा लगाएर पछि हट्नु चाहिँ अमानवीयता हो, मानवता होइन जस्तो लाग्छ मलाई।
हो, तपाईँ यो हजुर यो ठाउँको प्रतिनिधिको भूमिका निर्वाह गर्नुभयो हजुरले।
एउटा
तर उहाँभन्दा पीडित त अन्य धेरै पनि छन् भन्ने त अब जुन टिका टिप्पणी उहाँहरूको भनाइ सही हो, तर सबैलाई घर अब सुदन किराँतीले नै त बनाउन त सक्दैन होला।
सही हो। ल ल ल, त्यसो गर्ने हो भने म जस्तै 1000 मान्छे जन्मु नि त यो देशमा, 3 करोड मान्छेमा। हाम्रो पार्टी जस्तै, यहाँको स्थानीय पार्टी जस्तै 1000 ठाउँमा जन्मु, 1000 जना त हुने भयो नि त।
फाइनली साथीहरू यहाँनिर चाहिँ यहाँ आमा खुसीको सीमै छैन, आमा बुवाहरू एकदमै बुवा पछाडि हुनुहुन्छ। आज प्रकाश तामाङ दाईको घर बन्ने ठाउँमा जुन घरको शिलान्यास कार्यक्रम रहेको छ र दाई प्रकाश दाई यहाँ हुनुहुन्छ। एकदमै यहाँनिर पानीले एकदम डिस्टर्ब गरिरहेछ र पनि यहाँनिर सबैजना ओके यो खिचिदिउँ ल ओके
भाग्यमानी हुनु, बिहे छिटै होस्, बुहारी छिटै ल्याउनु भन्नु पर्यो।
धन्यवाद। ल रुद्राक्ष लगाइयो। यो चाहिँ रुद्राक्षको चाहिँ राजधानी नै भन्नुपर्छ हाम्रो जुन भोजपुरको दिङला। र रुद्राक्षको माला धारण गर्दा एकदमै खुसी लागिरहेछ मन्त्रीज्यूहरूसँगै।
उहाँसँग बिहा गर्ने टिभीभरि फेसबुकभरि छ।
हो र सर?
यो हो, यो ल्याउने भएर छान्नु मात्रै पर्यो।
भनेपछि त्यसमा अब मन्त्रीज्यूको चाहिँ के रहन्छ त एउटा भूमिका?
सबभन्दा पहिला त बेहुली लिएर राख्नुको लागि त घर बनाउनु पर्यो। मेरो घर बनाउने भूमिका हुन्छ
हो, त्यसको लागि तपाईँ लागि परिराख्नु भएको छ।
मलाई त, होइन त? बेहुली त लिएर घरमा राख्नु पर्यो नि,
उता उ त उ गर्नेलाई पनि लगाइदिने, उता त्यो
होइन आमा?
होइन, यस्तो छ नि त, तपाईँ पनि काठमाडौँबाट आउनुभयो, उहाँ पनि काठमाडौँबाट आउनुभयो होइन। अब उहाँ पनि कन्फ्युजमा आउनुभयो, ऊ पनि म गर्छु भन्छ, अर्कोले नि म गर्छु भन्छ, दुःख सुख सँगै गरी खाउँला भन्छन् होइन।
उ त बेहुला डराउनेलाई पनि सुदीपलाई पनि लगाइदिनु।
अब मसँग पनि बाटोमा आउँदा प्रकाशसँग बिहे गर्ने हामी पनि इच्छुक छौँ भन्ने धेरै छोरीचेली भेटिए।
बाटैभरि।
तर मैले भनेको छु अहिले भित्री आउने घर छैन है, अलिक फेर्नुहोस् भनेको छु। दसैँसम्म हामी घर बनाइसकेर विचार गरौँला भनेको छु।
कि त यसरी पाल बुनी बस्नु पर्यो।
उता चाहिँ नलाइदिएको अरूलाई चाहिँ।
कस्तो लागिरहेछ प्रकाश दाई?
धेरै राम्रो, खुसी लागिरहेछ।
उहाँको कुरा सही हो नि, घर बनेपछि मात्रै होइन त, के आँट्ने हो त?
हाम्रो फेरि सल्लाह गाडीमा भयो, जस्तो तस्तो नल्याउने, घर खाने खालको ल्याउने। प्रकाशले लिपस्टिक पाउडर किनिँदा किनिँदै जीवन जाने खालको नल्याउने, गरी खाने खालको होइन।
सासूलाई, ससुरालाई, परिवारलाई, बुढोलाई बुझ्ने खालको ल्याउने होइन, जस्तो तस्तो नल्याउने होइन र?
बुबा यस तपाईँहरूको सल्लाह सही लाग्यो मलाई पनि। उहाँलाई बेसाई कुरा त राम्रै लाग्दैन भने, एकदम सही, एकदम सिधा कुरा होइन त?
नमस्ते हजुर। होइन, पर्दैन, यतिमा भयो, यति कति भयो।
ल ए कति हुन्थ्यो हुन्थ्यो नि, यहाँ पानी सबै मान्छे जानुभयो, ढिलो भएर पनि जानुभयो, कति पानी परेर पनि। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अब मन्त्रीज्यू, अनि हजुरले बोलेको बाचा पुरा गर्नुभयो,
पुरा गर्छु, भइसकेको छैन सुरु
भइसकेको छैन अझै पनि? तर धेरैले त राईको छोरा हो बोलेपछि पुरा गर, हुन त जातीय कुरा गर्न खोज्यो होइन है, फेरि म चाहिँ कार्की हो छेत्री होइन, राईको छोराले मात्रै पुरा गर्छ भन्ने पनि होइन, त्यो अर्थ नलागोस्, फेरि सबै छेत्री बाहुनहरू नरिसाउनु होला है मदेखि फेरि। तर धेरैको प्रतिक्रिया चाहिँ राईको छोरा हो बोलेपछि वचन पुरा गर्छ भन्ने आएको छ क्या, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन। त्यसलाई राईको छोरा भन्दा पनि इमान्दारी छोरो हो, बोलेको पुऱ्याउँछ भन्नु पर्यो।
त्यसो चाहिँ हो।
सबै तपाईँहरूको साथ छ, सहयोग छ।
हजुर हजुर,
आजदेखि सुरु गर्ने, हामी बनाउँछौँ।
भनेपछि आजदेखि सुरु हुन्छ।
आज त शिलान्यास गर्ने, पानी झरी यस्तै छ, प्रकृतिभन्दा हामी माथि त छैनौँ, तर हामी समयमा सक्ने कोसिस गर्छौँ।
हजुर। सर हुनुहुन्छ जुन जग्गादाता प्रकाश तामाङलाई चाहिँ भूमिदान गर्नुहुने सर हुनुहुन्छ र धेरैले चासो राख्नु भएको थियो को हुनुहुन्छ होला, को हुनुहुन्छ होला भनेर चाहिँ एकदमै कौतूहलता जिज्ञासा धेरैलाई लागिरहेको थियो। र म हजुरको परिचयबाटै थोरै दर्शकहरूलाई चिनाउन चाहेँ। हजुरको परिचयबाटै थोरै आफ्नो केही भनाइहरू प्रकाशको बारेमा पनि थोरै हजुरलाई अब के मन लाग्यो र किन होइन यसरी चाहिँ मन पग्यो?
हजुर, मेरो पृष्ठभूमि चाहिँ मेरो बाबा पनि ब्रिटिस आर्मीको रिटायर हुनुहुन्थ्यो, सर्भिस गरिसकेपछि आउनुभएको र उहाँकै एउटा फलोअर म पनि ब्रिटिस आर्मीमा झन्डै 18 वर्षको उमेर, झन्डै करिब करिब 2052 सालदेखिको अहिलेसम्म निरन्तर रूपमा बेलायत सरकारले गोर्खा सैनिकहरू अथवा नेपाली युवाहरूलाई गरिरहेको विभेदको अन्त्यको लागि अहिले न्यायिक आन्दोलन गरिराख्ने त्यो गोर्खा भूतपूर्व सैनिक सङ्घ जेएसओको म केन्द्रीय सभापति र राजनीतिक हिसाबमा भन्नुपर्दाखेरि चाहिँ म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य र अहिले बेलायतमा म उता पनि काममा जान्छु।
हजुर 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 हजुर
अहिले हाम्रो वार्ताहरू पनि भइरहेको छ, पार्टीले पनि मलाई उहाँ खटाएकोहरू पनि छ र कहिले म यता आउँछु। र अहिले संयोगवश मन्त्री सुदन किराँतीज्यूले मलाई चाहिँ एकदमै उडेर आउनै बनाउनु भयो।
हजुर
किन भन्दाखेरि उहाँले 35 वर्षसम्म अब यहाँ अहिले मेरो आफ्नो कुरामा भनौँ न, हाम्रो प्रकाश तामाङ भाइ जसको कुरा आइसकेपछि यहाँनिर एउटा जिम्मेवारी मान्छेले अघि तपाईँले भनिसक्नुभयो, इमान्दारी के अरे मन्त्री नेता युवा, अनि त्यसो भएको हुनाले उहाँले वचन दिनुभयो कि अब म यो प्रकाश तामाङको लागि चाहिँ कुनै पनि हालतमा एउटा बस्ने वासस्थानको लागि चाहिँ तय गर्छु भनेर जुन उहाँ बसिनुभयो, त्यस्तै गरेर उहाँले त्यति गरिसकेपछि उहाँले मलाई सुत्न पनि दिनु भएन।
हजुर हजुर हजुर
सुतिराखेको थिएँ, बेलायतमा त जाडो छ, बिहान सुतिराखेको थिएँ, यहाँबाट उहाँले फोन गर्नुभयो होइन, अलिकति गरौँ न, फोन गर्नुभयो।
हजुर हजुर हजुर
अनि मलाई निद्रामा मलाई त्यति थाहा थिएन फोन आएको, मेरो श्रीमतीले फोन आइरहेको छ भनेर मलाई फोन दिनुभयो।
थोरै पछि हजुर
फोन दिइसकेपछि मैले उठाएँ, उहाँले चाहिँ ल मामा हामीले यस्तो सोच्यौँ, तपाईँले चाहिँ जग्गा उपलब्ध गराउनु पर्यो प्रकाशको लागि भनेर। ल हुन्छ भने मैले धेरै कुरा सोधिराखेन, किनभने थोरै मैले प्रकाशको ब्याकग्राउन्डको विषयमा हेरिसकेको थिएँ।
हजुर
त्यति गरिसकेपछि मैले मनमा के लाग्यो भने मेरो घर बाँकी छ, त्यो घरबारीको आधी चाहिँ बाटोले काटिएको छ, त्यसमा दिन्छु भने उहाँले नै फेरि हुन्न अरे, त्यो घरमा चाहिँ टक्राएको हुन्न अरे भन्नुभयो।
हजुर
अनि मेरो पर मनपला बारी थियो, त्यो पनि मैले भने त्यो पनि हुँदैन अरे भने।
कति जति थियो अन्दाज माथि चाहिँ?
उहाँ चाहिँ चार रोपनी 3 रोपनी 4 रोपनी कस्तो थियो होला माथि वनपाला।
हजुर हजुर हजुर, हो थाहा छ, त्यो माथि घर चाहिँ देखियो।
ओह्रो चाहिँ 1 रोपनी मूल घरको त खेत मात्रै हो, त्यही हो, त्यही हो।
हजुर, त्यो जुन माथि डाँडामा घर छ त्यही एरिया होइन त? हजुर।
अनि त्यहाँ त्यो नमानिसकेपछि अनि कहाँ हो त त्यसो भएदेखि भएर मैले उहाँलाई सोद्धाखेरि त यहाँ साथीहरू थिएछन् क्या हो, उहाँहरू भट्ट्यो जस्तो लाग्यो।
उता उता फर्केर
अनि यहाँ राजेन्द्रले भने जस्तो लाग्यो, लुम्बुङ लुम्बुङ भनेर, ए लुम्बुङ भनेर चाहिँ अब मलाई थाहा भयो। अनि ल हुन्छ
लुम्बु भनेको यो ठाउँको नाम लुम्बु?
यो लुम्बुङ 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 ल हुन्छ भनेर मैले उहाँलाई वचन दिएँ।
ए लुम्बुङ। हजुर हजुर
वचन दिइसकेपछि अब मलाई पनि एउटा के लाग्यो भन्दाखेरि चाहिँ म जानुपर्छ भनिसकेपछि मैले अब यता आउने टिकटहरू मिलाएँ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि म यहाँ चाहिँ यही कार्य सम्पन्न गर्नको लागि अस्ति 28 भनेको भदौको 13 गते,
हजुर, थोरै पछि सर्दिनु न। हजुर,
भदौको 13 गते म यहाँ आइपुगेको हो। त्यस पछाडि अब उहाँ मन्त्रीज्यूसँग चाहिँ समन्वय राख्दै यहाँ उपमेयरज्यूसँग
अलिकति पछि सर्दिनु, अलि पछाडि सर्दिनु न कुर्सी। हजुर। अनि हजुर चाहिँ नेपाल चाहिँ कहिले आउनुभएको, उत्रिनु भएको?
म भदौको 12 गते,
हजुर हजुर
भदौको 12 गते म यहाँ नेपालमा आइपुगेको। आइसकेपछि उहाँ उपमेयर मन्त्रीज्यूसँग चाहिँ समन्वय राखेर कहिले के गर्ने भन्ने खालको कुरोमा अब उहाँहरूकै विशेष गरेर के अरे नेकपा माओवादी केन्द्र नगर कमिटीका नगर परिषदका कमरेडहरू साथीहरू जसले चाहिँ यो कुराहरूमा धेरै लागि पर्नुभयो।
हजुर हजुर हजुर।
त्यति भइसकेपछि
चाहिँ जेठी मम्मी हुनुहुन्छ होइन? जेठी मम्मी हुनुहुन्छ।
हामीले यो 19 गतेलाई डेट चाहिँ उपयुक्त ठान्यौँ।
हजुर
अनि यो डेटमा चाहिँ आज हामी शिलान्यास गर्ने र यो शिलान्यास पश्चात लगातार अब हामी सबै जुटेर गाउँका स्थानीय बासिन्दाहरू अनि नगर परिषदका पार्टीका साथीहरू सबै सबै मिलेर, सबैजना मिलेर, गाउँका सबैजना मिलेर यसलाई निर्माण गरिसक्ने र दसैँको आसपासमा एरियामा चाहिँ हामीले प्रकाशलाई चाहिँ के अरे एउटा घरमा भित्र्याउने र त्यो चाहिँ उद्घाटनको साथमा उहाँलाई त्यहाँ भित्राइसकेपछि हामीले पूर्ण रूपमा एउटा चाहिँ के भन्छ नि शान्तिको सास फेर्न पाउँछौँ भन्ने हिसाबमा चाहिँ म यहाँ हतार हतार गरेर बेलायतबाट आएको हो।
हजुर हजुर हजुर। भनेपछि तपाईँ नितान्त भन्नाले तपाईँ नितान्त प्रकाशलाई जग्गा हस्तान्तरण गर्नकै लागि भनेर आउनुभएको?
यो सामाजिक काम हो, किनभने एउटा मानवीय के अरे एउटा हिसाबमा 35 वर्षसम्म बाबादेखि पर रहेर आफ्नै मुलुकमा 35 वर्ष हराएर, ल ल हुन्छ ल ल 35 वर्ष हराएर एउटा विद्या चापागाईको माध्यमबाट चाहिँ एउटा 35 वर्ष पछाडि बाबाआमासँग पुनर्मिलन गराइदिएको क्षण जुन किसिमको एउटा युट्युबमा बडो दर्दनाक ढङ्गले आयो, त्यो हेर्नु बित्तिकै म मानवीय स्वभाव हो, म भावुक भएँ।
हजुर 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 हजुर
जसले गर्दाखेरि एउटा समाजमा गर्नुपर्ने मेरो दायित्व म के अरे म धेरै यो के अरे जग्गाहरू चाहिँ हदभन्दा बढी भएर यो गरिराखेको छुइनँ।
हजुर
नितान्तै मेरो बाबा स्वर्गीय पिता माताको नाममा जुन चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यस पछाडि मैले निर्णय गरेँ म प्रकाशलाई यो जग्गा दिन्छु, किनभने यो हामीले कमाउँदाखेरि पनि 14-15 मुरी धान हुने हो यो खेत, र अहिले यतिको जग्गा मैले दिएँ भने प्रकाशले कमसेकम अगाडि बढ्ने एउटा उज्यालो बाटो त पाउनेछ र उसको बाबा आमासँग पनि रमाएर बस्न पाउनेछ भन्ने सोचेर एकदम नितान्तै सामाजिक हिसाबबाट धार्मिक हिसाबबाट मैले यो चाहिँ कार्य गर्नको लागि चाहिँ एक हिसाबले त्यो हिसाबमा म आएको छु।
हजुर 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 हो हजुर हजुर हजुर। भनेपछि यो जग्गा चाहिँ ठ्याक्कै कति रोपनी जति होला सर?
यहाँ मेरो माथि घरबारी र यो एउटै ठाउँमा लाल पूर्जा भएको हुनाले ठ्याक्कै यति भन्न सकिँदैन, करिब करिब झन्डै 7-8 रोपनीको एरियामा पर्ने देखिन्छ अथवा 12 रोपनी पनि देखिन्छ।
हजुर।
तर त्यो मालपोतमा हामीले हेर्नुपर्छ,
भनेपछि मालपोतमा गएपछि कति छ?
हेर्नुपर्छ। त्यो किताहरू मैले धेरै उ गरेर जानिनँ, तर त्यो 7-8 रोपनीको एरियामा बस्छ भन्ने मलाई लाग्छ है, किनभने 14-10 पाँचको बिउ हो यो खेत, अनि यहाँ बारी पनि छ, हौ त अनुसारले पनि 7-8 रोपनी त छ।
हजुर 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 हजुर। भनेपछि यसमा यो खालमा जति छ त्यति चाहिँ सबै पास गरिदिनु हुने हो?
ल हजुर,
यो ठाउँमा जति रोपनी छ यो किता
सबै प्रकाश के अरे तामाङलाई म के अरे ऊ पास गरिदिन्छु।
हजुर हजुर।
र मैले एउटा के अरे लेखेको पनि छु, स्ट्याटस लेखेको छु कि मेरो स्वर्गीय पिता मातालाई साक्षी राखेर 19 गते शिलान्यास प्रस्ताव जुन दिन भयो,
उहाँहरूको नाम? उहाँ एकदमै भावुक हुनुभएको छ।
बिचमा खाली गरिदिनु पर्ने भन्ने कुरा भयो।
उहाँको चाहिँ जुन यो पुण्य कामको लागि सबैले एउटा हौसला दिनुहोला, कमेन्ट गर्नुहोला केही न केही।
अलिक साइडबाट लिइदिनु पर्ने भयो। मिलन भाइले
आदरणीय कृष्ण कुमार जसले भूमिदान गर्नुभएको छ, जुन दान चाहिँ सानोतिनो मुटु भएकोले गर्न सक्दैन, पक्कै पनि यो एकदमै ठुलो मुटु भएकोले मात्रै यो गर्न सक्छ। किनभने दिए पनि एउटा घडेरी दिनु अलग कुरा हो, तर यति राम्रो खेत तपाईहरुलाई देख्दाखेरि अहिले जङ्गल लागे तापनि एकदमै उर्वर भूमि छ, यो माटै माटो भएको ठाउँ छ।
जुन दिन
यसको लागि भनेर यत्रो खर्च गरी गरी नितान्त यही जग्गा हस्तान्तरणको लागि भनेर उहाँ बेलायतबाट यहाँसम्म आउनुभएको छ र अलिकति भावुक मुद्रामा पनि जानुभएको छ सर।
हजुर के अरे यो त्यो भइसकेपछि मैले नितान्त आफ्नो के अरे हृदयलाई सोधेँ, आत्मिक निर्णय गरेँ र मेरो बाबा आमा स्वर्गीय पिता मातालाई साक्षी राखेँ।
हजुर हजुर हजुर,
जुन दिन म शिलान्यास गरेर प्रकाश तामाङलाई
गहिरो सारी खन्नु पर्छ, गहिरो सारी नखनु बद्री, चारपाटी खन्नु, गहिरो नखनु न।
दिन्छु त्यो दिनदेखि प्रकाश तामाङ तपाईँहरूको
ठिकै छ सर, मनलाई कन्ट्रोल गर्नुहोस्।
धर्म काम हुनेछ भनेर मैले लेखेँ र मैले भाइ मानेको छु।
हजुर
मैले अघि बाटोमा पनि भन्दै आएँ के अरे प्रकाश तामाङ एउटा व्यक्ति होइन, मेरो परिवार पनि हो। र अहिले यहाँ जति पनि स्थानीय तहमा रहेका हामी सबै बासिन्दाहरू अब एक ठाउँ सामाजिक रूपमा सामूहिक रूपमा यो हाम्रो क्षेत्रमा बस्नेछौँ। र त्यसो भएको हुनाले मैले आजदेखि जुन काम थालिएको छ यो एउटा अत्यन्तै पवित्र कार्य हो। वास्तवमा मैले यसको विषयमा वर्णन गर्न सक्दिनँ, यसको शब्द पनि छैन। यो अभाग्य मैले आज पाएको छु, यो मैले यसलाई वर्णन गर्न सक्दिनँ। र मैले जीवनमा एकपटक बडो एउटा आनन्द र एउटा शान्तिको आभास मलाई भइरहेको छ। र मैले यहाँ आउँदै गर्दाखेरि पनि जब हामी यो एरियातिर आइपुग्दाखेरि यो पानी आयो अनि उहाँ हामी खट्टा गर्दै पनि यो स्वागत गऱ्यौँ।
हजुर,
अनि मलाई लाग्छ मेरो बाबा आमाले यति बेला रमाइरहेको भएको होला जस्तो पनि लाग्छ।
शुभ सङ्केत। हजुर,
हजुर
जोस् हजुरको बुबा जुन बुबाको नाममा भन्नुभयो होइन, आमा हुनुहुन्छ?
हजुर, मेरो स्वर्गीय पिता मोहन सिंह राई, आमा स्वर्गीय डोमादेवी राई, उहाँहरूको एउटा सम्झनामा
हजुर, ए हजुर
हाम्रो एउटा रूढिवाद अथवा सङ्कल्प अथवा हाम्रो विश्वास के छ भने मृतात्माको लागि पनि हामी बाँचेकाले केही राम्रो काम गरिदिएर ऊ भयो भने शान्ति पाउँछ र अनि वैकुण्ठमा बास पाउँछ भन्ने एउटा मान्यता छ।
हजुर हजुर
त्यसलाई मैले गरेको हुँ। र जहिले पनि मेरो आमाले भन्नुहुन्थ्यो, छोरा आफूभन्दा कमजोरी व्यक्तिहरू, आफूभन्दा असहाय व्यक्तिहरू जसले आफैले आफ्नो लागि केही गर्न सकेको स्थिति हुँदैन, त्यसको मतलब आज के अरे प्रकाश तामाङ उसको बस्ने एउटा झोपडी पनि थिएन, उसको एउटा गरेर खाने एक चपरी जग्गा पनि थिएन।
हजुर ए
त्यसो भएपछि मैले यसलाई कुनै पनि हालतमा यो पुण्य कामको लागि मेरो बाबाआमाको नाममा म गर्छु भनेर अठोट गरेँ।
हजुर
र मैले प्याउलीमा प्रकाशलाई भेट्ने बित्तिकै बडो एउटा आनन्द आयो। उसको अनुहार हेर्ने बित्तिकै युट्युबमा हेरेको बाहेक अरू मैले देखेको थिइनँ र मलाई आतुर पनि थियो। र आज यो अवसर पाइएको छ।
समीर कमेटी के भयो? समीर राजन समीर
म आज एकदमै भावुक पनि भएको छु सरी तपाईँहरूसँग,
फोन भयो?
हजुर,
किनभने यो खेतको हरेक गरा र भित्ताहरूमा।
ठिकै छ। हजुरलाई मनलाई कन्ट्रोल गर्नुहोला। अब अत्यन्तै हामीलाई पनि मन भकानिएको छ र सम्पूर्ण दर्शकबिनहरू उहाँहरूको जुन आदरणीय जग्गादाता भूमिदान गर्नुहुने एकदमै ठुलो मनको धनी कृष्ण कुमार राईज्यूको लागि केही न केही कमेन्ट गरिदिनु होला र उहाँको बुबा आमाको मृत आत्माको चिर शान्तिको पनि कामना गरिदिनु होला। पक्कै पनि एउटा खुसीको।
हरेक यो भित्ता र ग्रहहरूमा मेरो आमा बाबा र मेरो पाइलो छ, ताजै छ।
हजुर
अहिले त यहाँ झन् साह्रो यसरी के अरे हिलो, जुन हिलो अलि धान रोप्दाखेरि सम्झना आइरहेको छ। यहाँ मेरो आदरणीय फुपा हुनुहुन्छ, अहिले झन्डै 90 वर्षको उहाँ हुनुहुन्छ बद्री राई, उहाँ सुबेदार लालबहादुर राईको छोरा।
हजुर हजुर हजुर
मैले मामालाई, प्रेम मामालाई भनेको थिएँ फुपालाई जसरी पनि झार्नुहोस् भनेर, किनभने अग्रज नेतृत्व हुनुहुन्छ।
हजुर
अनि उहाँको अगाडि पनि मैले यो गर्नु मन लागेको थियो, किनभने हाम्रो दौतेरी मेरो बाबा र उहाँहरू त्यसो भएकोले पनि आज एउटै पल्टनको, त्यसो भएको हुनाले आज म एकदमै खुसी छु र यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने बडो एउटा भव्य रूपमा भनौँ यस्तो अवस्थामा पनि हाम्रो प्रकाशको लागि भनेर तपाईँहरू जम्मा हुनुभएको छ र लागि पर्नु भएको छ, धेरै दुःख गर्नुभएको छ।
हजुर हजुर
यसको लागि म आत्मादेखि नै बडो के अरे तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र उनलाई जति चाँडो हामी के अरे व्यवस्था मिलाएर अब यो दसैँको छेका वेदरले कस्तो हुन्छ त्यसलाई पनि हामीले विचार गर्नुपर्छ, सायद हामीलाई साथ पाइएला भन्ने लाग्छ।
हजुर। हुन्छ, हजुरले पनि सोचेका सारा कामहरू एउटा भगवानले पुरा गरून्। हजुरलाई पितृको आशीर्वाद सधैँ लागिराखोस्। पितृको नाममा भूमिदान जुन गर्नुभएको छ त्यो पनि यो जति छ यहाँ यो ठाउँमा त्यो सबै नै उहाँको नाममा म सारिदिन्छु भन्नुभएको छ। र सम्पूर्ण दर्शकबिनहरू उहाँहरूको जुन आदरणीय दाई कृष्ण कुमार राईको लागि केही शुभेच्छा शुभकामना व्यक्त गर्नुहोला, आशीर्वाद दिनुहोला। धेरैजसोले एकदमै देख्न चाहनुभएको थियो को हुनुहुन्छ होला, सबै जग्गा यति राम्रो ठाउँ उर्वर भूमि दान गर्ने भनेर बुझ्न चाहनुभएको थियो। त्यो भएर मैले थोरै प्रसङ्गवश हजुरसँग सोध्न चाहेँ, तर थोरै भावुक बनाउनु भयो हामी सबैलाई। अब केही छैन, हजुरले आफ्नो मनलाई सम्हाल्नु होला र आगामी दिनमा पनि यस्तै शुभ कार्यहरू गर्ने एउटा मौका मिलोस्, हजुरलाई भगवानको सधैँ आशीर्वाद मिलिराखोस्। मेरो तर्फबाट पनि हजुरलाई शुभकामना धेरै धेरै। र यतापट्टि सुदन किराँतीजी हुनुहुन्छ, पूर्व पर्यटन मन्त्री, एकदमै भावुक बनाउनु भयो कृष्ण कुमार आदरणीय दाई भन्न चाहे। तपाईँको मनमा यतिखेर के खेलिरहेको छ मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू भनौँ, अब यो ठाउँको अग्रज एउटा अभिभावक हुनुहुन्छ।
अब हामीले भर्खरै एउटा ठुलो एउटा वियोग पछाडि निर्माण भएको कथा, जसले परिवारको फेरि संयोग गराएको छ, त्यसले संसारको ध्यान आकर्षण गराएको छ।
हजुर,
योभन्दा राम्रा राम्रा कथा पनि होलान्, तर यो पनि कम नराम्रा थिएन। सुनभेल्लीबाट उदाएको प्रकाश आज उज्यालो बोकेर आफ्नो घरमा आइपुगेको छ। स्वाभाविक रूपमा यो व्यवस्थापनको निम्ति हाम्रो मामाजीले बेलायतबाट 1,75,000को टिकट काटेर आएर आज आफ्नो पुर्ख्यौली माटोमा आइपुग्नु भएको छ। आफू जन्मिएको हुर्किएको माटोमा उहाँले भावुक हामी सबैलाई बनाउनु भएको छ। आज हामी लामो एउटा पीडादायक क्षणबाट गुज्रेको परिवारलाई यो संयोगमा सुख प्रदान गर्न आएको छौँ। त्यस कारणले सबै धेरै भावुक पनि नहौँ म भन्छु। अरू कुरा त म अहिले भनौँला। र प्रकाशले साँच्चै परिवारमा प्रकाश लिएर आएको छ। अब बुहारी ल्याएपछि झन् अझ उज्यालो होला,
त्यो चाहिँ हो
घर बनाई उज्यालो होला, क्रमशः प्रकाश अझ चम्किँदै जानेछ।
हजुर। र अब भावुक हुनु त अब उहाँले अघि एउटा कुरा भन्नुभयो, जसलाई पनि माया हुन्छ, आफ्नो सम्झना हुन्छ, याद हुन्छ होइन, त्यही पाखा भित्तामा अब यहीँनिर पसिना बगाएर यही ठाउँले उहाँलाई यो ठाउँसम्म पुर्याएको हो नि त। त्यो भएर आज यो पवित्र काम त्यहाँमाथि आफ्नै एउटा भाइ सम्झेको छु, परिवारको सदस्य हो, त्यो नाताले चाहिँ मैले दिएको भनिरहँदाखेरि अहिलेको यो स्वार्थी दुनियाँमा पनि कृष्णकुमार राई जस्ता मन ठुला मनका धनी, ठुला मुटुका धनी व्यक्तिहरू पनि हुनुहुँदो रहेछ है भन्ने एउटा गतिलो म्यासेज पनि त दिएको छ नि त होइन भन्नु त।
अब यहाँ एक थरी मान्छेले चाहिँ के भनिराखेको छ भने यो धेरै नै गर्यौ तिमीहरूले भन्ने पनि छ। कसले धेर गर्यो थाहा छैन।
हजुर।
35 वर्ष आफ्नै देशमा हराएको प्रकाशको निम्ति सबभन्दा पहिला हाम्रो कर्तव्य पुनर्वास हो। यसरी नै हामीले के भन्ने एक्साइटेड ढङ्गले, अर्को तरिकाले भनौँ न, एक्सट्रिम ढङ्गले तपाईँको चाहिँ आलोचना गर्ने हो भने समाजको मानवीयता मर्दै जान्छ। नेपाली समाजको मानवीयता धेरै महान छ, यसलाई मार्नु कसैले पनि हुँदैन। संसारका मान्छेको नेपालीहरूको ध्यान आएको बेला केही त्यस्तो पनि देखिन्छ टिप्पणीहरू, त्यो टिप्पणीको पछाडि नलागौँ।
हो
प्रकाशलाई आज घर त चाहिएको हो, 35 वर्ष हराएपछि आफ्नो चाहिँ नि बुबा आमाको ठाउँमा आइपुग्नु भएको छ।
हजुर।
त्यस कारणले पोजिटिभ सोचौँ सबैले, पोजिटिभ सोच सहयोगको साथ यो घर चाहिँ बनाइसकौँ, त्यही म अनुरोध गर्छु।
तर आलोचना त धेरै खेप्नु परिरहेछ होइन?
त्यो हुँदो रहेछ, जीवनसँग मृत्यु, उकालोसँग ओह्रालो, यो अनिवार्य शर्त हो।
हजुर। तर त्यो स्वार्थ त
तर हामीले नेगेटिभ कुरा हाबी हुनु हुँदैन समाजमा। त्यसले फेरि भन्छु, नेपाली समाजको संवेदना मर्छ, मानवीयता मर्छ र फेरि फेरि यस्ता कामहरू नहुन सक्छ।
त्यो त स्वार्थको खेल भयो भनिरहेछन्। एउटा कोही एउटा सुकुम्बासीलाई।
केही स्वार्थ छैन, पाउनु यसमा केही स्वार्थ छैन।
हजुर।
आफू जन्मेको, हुर्केको, आफ्नो बाबा आमाले यहाँ कर्म गरेको, आफूले नै गरेको ठाउँ बेलायतबाट आएर उहाँले दिनुभयो, त्यसमा कुनै स्वार्थ छ? म यो ठाउँको एउटा प्रतिनिधि पनि हुँ अहिलेलाई, होइन। मेरो तर्फबाट उहाँलाई पहिला ओत लाग्ने, उहाँको जीवन त फर्केर आयो, शिर लुकाउने ओत छैन। त्यो पुनर्वासको निम्ति हामीले गर्नु भनेको चाहिँ हाम्रो मानवीयता मात्रै होइन, कर्तव्य पनि हो जस्तो मलाई लाग्छ। अहिले देशभरि यस्तो थुप्रै छन् भनेर पनि कतिले भन्छन्, छन्, त्यो राज्यले नीतिद्वारा सम्बोधन गर्नुपर्छ।
हो
तर जसले जहाँ सकिन्छ त्यहाँ हामी फेरि सरकारको टाउकोमा लगाएर पछि हट्नु चाहिँ अमानवीयता हो, मानवता होइन जस्तो लाग्छ मलाई।
हो। तपाईँ यो हजुर यो ठाउँको प्रतिनिधिको भूमिका निर्वाह गर्नुभयो हजुरले। तर उहाँभन्दा पीडित त अन्य धेरै पनि छन् भन्ने त अब जुन टिका टिप्पणी उहाँहरूको भनाइ सही हो, तर सबैलाई घर अब सुदन किराँतीले नै त बनाउन त सक्दैन होला।
एउटा सही हो। ल ल ल त्यसो गर्ने हो भने म जस्तै 1000 मान्छे जन्मौँ नि त यो देशमा, 3 करोड मान्छेमा। हाम्रो पार्टी जस्तै, यहाँको स्थानीय पार्टी जस्तै 1000 ठाउँमा जन्मु त 1000 जना त हुने भयो नि त। आफू नगर्ने अनि गर्नेलाई पनि झटिहाल्ने यो प्रवृत्ति चाहिँ राम्रो होइन समाजमा।
यसलाई बन्द गर्नुपर्छ।
हो, 3 करोड मान्छेमा 1000 मान्छे मात्रै यो सोचको जन्म भने त 1000 जना मान्छे त व्यवस्थापन भयो, 1 लाख मान्छे जन्म त 1 लाख मान्छे व्यवस्थापन भयो। अनि आफू नगर्ने, अरूले गरेकोमा आफ्नो हाइट बढाउनुको निम्ति अर्को खुट्टा काट्ने प्रवृत्ति छ नि, त्यो चाहिँ नगरौँ।
भनेपछि केही नराम्रो ठाउँबाट पनि केही न केही त राम्रो चिज होला नि त, त्यो पोजिटिभ तरिकाले सोच्न सक्नु पर्यो होइन?
यो होइन, यो त नराम्रो त हुँदै होइन, हजार अर्को गरे पनि यो नराम्रो
यदि नराम्रै मानिदिउँ, सुदन किराँती नराम्रो हुनुहुन्थ्यो, तर यो कामलाई त नराम्रो भन्न मिल्दैन। कति कामहरू त सुदन किराँतीले बोलेको मनै पर्दैन होला कतिलाई, कतिलाई अनुहार मन पर्दैन होला, कतिलाई कपाल मन पर्दैन होला, कतिलाई मेरो पनि दारी मन पर्दैन होला, कतिलाई यहाँ आहा कति राम्रो दारी लागिरह होला नि त।
नमिल्नु पर्ने हो।
त्यस्तै राम्रो कामलाई त राम्रो भन्न सक्नुपर्छ भन्ने चाहिँ यहाँको धारणा।
हो। अब
कम्तीमा आफूलाई मनै नपर्ने मान्छेले पनि राम्रो काम गरेको छ भने त्यसलाई त सपोर्ट गर्न सक्नुपर्छ।
हाम्रो जन्म त कस्तो कस्तो रूपमा भयो थाहा छैन, होइन।
हजुर हजुर
हामी सबैलाई राम्रै हुनु मन छ, तर हामी कर्मले राम्रो हौँ। मानव भइसकेपछि कर्मले राम्रो हौँ।
हजुर। र एउटा प्रश्न छ धेरैले, मैले जस्तो यहाँको माथिबाट पनि लिएको थिएँ, जङ्गल देखियो यहाँनिर, जङ्गल देखियो। खासमा यो के हो, अघि प्रचारको कुरा गर्नुभयो नि, यो खासमा हाइलाइटमा आउनको लागि यो कमेन्ट प्रतिक्रिया त धेरै आइरहेछ र यो जङ्गल देखियो, यो जङ्गल के कारणले भयो, त्यही जङ्गलको रुख पनि बेचेर त पैसा त आउँछ, आउन त नआउने होइन, तर एउटा आलोचना यो पनि आइरहेछ क्या, यही ठाउँमा चाहिँ किन दिइयो भन्ने कुरा। जस्तो अघि उहाँ जुन जग्गादाताजी हुनुहुन्छ उहाँले पनि प्रश्न पाइसक्नुभयो, तपाईँ पनि त सल्लाह त भयो होला घर परिवारसँग, सल्लाह बेगर काम गरिरहेछन् भन्ने आरोप आइरहेछ, सल्लाह बेगर डोजर ल्याएर खन्यो भन्ने किसिमको एउटा
सल्लाह भने कोसँग
जुन परिवारसँग। तर हामीले चाहिँ अब हामीलाई त थाहा छ नि त, माथि पनि भन्नुभएको अरे, तर कुखुरा पनि अर्काको छिमेकीमा जान्छ, बाख्रा घाँसपात नभएपछि तलै।
होइन, यस्तो हो। उहाँले त जग्गा यहाँ मात्रै होइन, निकै ठाउँ उहाँको जग्गा मध्ये एउटा रोजेरै दिनुभएको।
ए ए हजुर हजुर
तर मैले आमा र बुवासँग मैले फोनमा बोलेँ, उहाँहरूको रोजाइ नै यही जग्गा भयो।
हजुर
आज त यो 15-20 वर्ष कमाई किसान नगरेपछि जङ्गल भयो, त्यो जङ्गल नै हुन्छ होइन।
हजुर हो हो
तर योभन्दा अगाडि चाहिँ 10-15 मुरी धान उत्पादन हुने यो ठाउँ हो।
हजुर।
त्यस कारणले फेरि त्यसलाई आवाज गर्नु
बारी पनि छ, यो मुनि चाहिँ धान खेत, यता चाहिँ बारी होइन त?
यता माथि बारी।
पुरानो पुरानो मान्छे हुनुहुन्छ। यो खेत हो यो।
कति ठिकै छ यो।
यसमा चाहिँ बुवाहरूले नै रोजेको ठाउँ हो यो, उहाँहरूले नै रोजेको ठाउँ।
हो बुवा आमा खुसी हुनुहुन्छ नि? भनेपछि उहाँहरूले यही सिलेक्ट गरेपछि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु भयो। ए ल, यति चाहिँ क्लियर हुनुभयो। हजुरको नाम चाहिँ बुवा?
मेरो बद्री बहादुर राई।
बद्रीबहादुर राई।
पल्टनको चाहिँ यहाँ चाहिँ नाथ बद्रीनाथ
ए बद्रीनाथ।
बद्रीनाथ राई।
ए
पल्टनमा चाहिँ बद्री बहादुर या चाहिँ बद्रीनाथ।
नाथ
ए तपाईँ पनि ब्रिटिस लाउरे है?
लाउरे छु।
पेन्सन आउँछ है बुवा? कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
अहिले
हजुर
86 वर्ष पुग्यो।
86, 80 र 6।
8 छ।
अह, अनि कस्तो लागिरहेछ त हजुरलाई यति राम्रो शुभ
राम्रै छ, राम्रै छ। मैले पनि दिएको छु दान त, घर छेउमा
हो? केलाई केलाई वन भवन, वार्ड भवन भनेपछि ए हजुर,
भवन दिएको छु, वार्ड भवन दिएको छु, पानी खाने ट्याङ्की दिएको छु,
स्कुलको लागि खेत दिनुभएको छ
स्कुलको लागि, स्कुलको नाममा।
खाने पानी दिएको।
स्कुलको नाममा।
ए हजुर,
म लालबहादुर सुब्दारको छोरा हो म।
ए हुन्छ, एकदमै खुसी लाग्यो। यहाँ चाहिँ कति मुरी धान हुन्थ्यो भन्नुभयो?
यहाँ
15-16 मुरी धान
धान त यहाँ त 15-16 मूली हुन्छ। मैले 2-3 खेप रोपेको यो जग्गा,
पछि नसकेर छोडियो, यसै बाँझो भयो।
बुढो भयो छोडियो, आफ्नै जग्गा त छोड्दैन।
ए ल, सबैजना हुनुहुन्छ यहाँ, खुसी लाग्यो। उहाँहरूको पुरै फ्यामिली चाहिँ समाजसेवामा तल्लीन हुनुहुँदो रहेछ पहिलेदेखि नै। एकदमै यहाँनिर धेरैजना आउनुभएको छ र यसरी पाल टाँगेर बसिएको छ यहाँनिर। यस्तो प्रतिकूल मौसमको बावजुद पनि अलिकति यो ठाउँमा आउनलाई असहज भए तापनि धेरैजनाको उपस्थिति रहेको छ र यहाँ पाल टाँगेर यसरी। र मन्त्रीज्यू आदरणीय अहिलेको यहाँको जनप्रतिनिधिज्यू हुनुहुन्छ र पनि यहाँको प्रतिनिधि भएर पनि ठुलो नबनिकन भुइँबाट हिँडेर हिलोमा चाहिँ जुत्ता गाड्दै गाड्दै आउनुभएको छ होइन? तपाईँलाई अहिले चाहिँ कस्तो लागिरहेछ? यो त बाटो बनाउनु पर्ने रहेछ जस्तो लागेन मन्त्रीज्यू, भन्नु त?
बाटो क्रमशः बनिराखेको छ र घरै पछि जाने बाटो बनाउनु अलिक टाइम लाग्छ नेपालमा, किनभने एउटा घरदेखि अर्को घर जानु 2 घन्टा लाग्छ।
हो।
छरिएको बस्ती छ, बिस्तारो क्रमशः।
तर अहिले हजुरको जुत्ता चाहिँ गमगमी हिलोमा चाहिँ गाडिँदा कस्तो अनुभूति भयो त?
कस्तो पनि भएको छैन, पुरानो कुराको झलझल्ती सम्झना आइराखेको छ। हामी त खेतबारीमै हुर्केको मान्छे, कस्तो लागेको छैन।
हजुर है। अनि एउटा
बरु पत्रकार साथीलाई कस्तो लागेको छ?
मलाई हेर्नु न यहाँ सबै हिलो हिलो सबै।
ज्याम ज्यामी खुट्टा गाडी।
हाम्रो यतापट्टि दाई त अब कृष्ण दाई त म त दाई नै भने है।
भाइ हो।
अब उहाँको हावापानी र यहाँ त अलिक गाह्रो होला, उहाँ त जाडो छ भन्दै हुनुहुन्थ्यो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। म कहिले कहीँ गएर 2-3 महिना बस्दै आउने हो, पक्कै बासिन्दा होइन कि म।
हजुर ए
त्यसरी नहेरिदिनु, हावापानीको कुरै नगर्ने।
होइन, अलिकति असहज महसुस भयो होला पक्कै पनि।
छैन छैन, म जन्मेको
यहाँको बाटो यस्तोमा त अब ढाड सड्किन सक्छ नि त।
छैन, मेरो देश, म जन्मेको ठाउँ।
उहाँ त के भन्नु हुँदै थियो भने आउँदाखेरि अब यो पुरै पुर्ख्यौली आफ्नो जन्मेको हुर्केको माटोमा आउँदा यति धेरै शक्ति आर्जन भयो, अब जति बाँच्छु त्योभन्दा बढी 10 वर्ष बाँच्छु होला भन्ने आउनु हुँदैछ।
हजुर कति वर्ष पुग्नुभयो खुलाउन खुलाइदिउँ भिडियोमै?
किन मिल्दैन?
ओ मिल्दैन, भर्खरै हेर्दाखेरि त 36।
होइन, किन मिल्दैन? मिल्छ। Ram Ram Ram, thank you, thank you.
36।
अरू कसैले?
एनीबडी here?
अरू कसै? ल, कसैले गेसिङ गर्न सक्नुहुन्छ म कति हो?
65।
हजुर, कति
55। 55। 65 चाहिँ हुनुहुन्छ।
हो? झन्डै बेटा 59।
100 वर्ष उहाँ हिँडेरै हिँडेरै बाँच्नु,
अहिले नै अनि 36 जस्तो देखिनुहुन्छ, अब त 100 त स्योर हो नि।
अब तपाईँले नै अर्कल गरिहाल्नु न, म आफै भन्थेँ 40 पुग्न आँटेँ भनेर।
यही माटोको अन्न खानुभएको नि त उहाँले, त्यो हिसाबले पनि।
हो, त्यो हिसाबले।
यहाँ त मनमा त एकदम खुसी धेरै भएको छ। अघि नै पनि अब भकानिनु भयो, अब धेरै म सिरियस बनाउन चाहन्न। र यता प्रतिनिधिज्यू हुनुहुन्छ होइन, सामान्य प्रतिनिधिज्यू हुनुहुन्छ यही ठाउँको, र हजुर चाहिँ झन् अब केन्द्रीय चाहिँ केन्द्रबाटै हजुरले हेर्नुहुन्छ, यताबाट उपमेयरज्यू भनौँ न यहाँको प्रतिनिधि भने त।
हजुर,
अनि एउटा प्रश्न चाहिँ मैले गरिहालेँ यहाँनिर, लु हजुर अब त्यहाँ आउनुभएको भन्दा अँ भन्छु, त्यो सतीघाट कि टुर्के के भन्दो रहेछ, त्यो पुल मात्रै बनाइदिए कस्तो हुन्थ्यो भन्दै उहाँ भाँडा माझिरहेको मान्छे पनि मसँग भिडियो क्लिप छ, तपाईँहरूलाई पठाइदिउँला। भाँडा माझेको मान्छे नि बाहिर आएर बाटोको डिलमा यसरी बसेर यहाँ गोप्रोले खिचिरहेको थियो, त्यो गुनासो पोख्नुभयो। खासमा त्यो तुमलिङटारबाट भोजपुर आउने पुल के कारणले रोकिएको मन्त्रीज्यू ठ्याक्कै भनिदिनु न। जनताले धेरै अन्यलमा भइरहेछ, कोही ठेकदार भएको भन्ने छ, कोही राज्यले नगरेको भन्ने छ, कोही जनप्रतिनिधिले चासो नदिएको भन्ने छ, धेरै आरोप छ। ठ्याक्कै भोजपुर आउने पुल तुमलिङटारमा किन बनेन?
सधैँ भनिराखेकै कुरा हो, आज होइन 15-16 वर्ष अगाडिदेखि बन्नु थालेको पनि हो, अगाडिदेखि बन्नु थालेको पनि हो।
15-16 वर्ष अगाडि। हजुर।
तर अब यहाँको प्रमुख आवश्यकता पनि हो, हामी सबैको हुटुटी पनि हो, हामी लागिराखेकै छौँ। तर त्यो 15-16 वर्ष अगाडिदेखि डिजाइनिङमा मिस्टेक भएर नबनेपछि सरकारले त्यसलाई भङ्ग गरेको पनि हो। भङ्ग गरिसकेपछि स्टे अर्डरबाट अदालतबाट मुद्दा जितेर फेरि ठेकदारले त्यहाँ आएको छ। अब कति काम हुन्छ थाहा छैन, तर सतीघाटमा लाउनुको निम्ति हामी पोहोर पनि लाग्यौँ। पोहोर चाहिँ टेन्डर हुने बेलामा स्रोत सुनिश्चितता अर्थ मन्त्रालयले पैसाको अभावमा गर्नु नसकेर टेन्डर भएन। यसपाला पनि बजेटमा परेको छ। यसपाला हामी म्याक्सिमम कोसिस गरेर टेन्डर गर्न लाउँछौँ। पोहोर पनि टेन्डर चाहिँ भएको हो, टेन्डर परेको पनि हो। अन्तिम आवरमा आएर बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले दिएन र यसपाला परेको छ। यसपाला पनि सतीघाटमा लम्सुवामा चाहिँ अहिले बन्ला जस्तो लाग्छ।
अब त्यो जुन लम्सुवा भन्छ अहिले जहाँ छोडिएको छ त्यो ठ्याक्कै त्यो ठाउँको नाम चाहिँ लम्सुवा भनेपछि त्यहाँनिरको पुल चाहिँ अब बन्दैन,
लम्सुवा मैले कसो, म प्राविधिक
अब सतीघाटमै बन्ने।
होइन, यतिका वर्ष बनेन, नबनेपछि डिजाइन मिस्टेक देखियो, मिस्टेक देखिएपछि भङ्ग गरिदियो सरकारले।
हजुर हजुर।
अनि त्यो चाहिँ कन्ट्र्याक्टर गएर अदालतमा मुद्दा लगायो, मुद्दा उसको पक्षमा फैसला भयो। त्यस कारणले त्यो
भनेपछि ठेकदार भागेको होइन,
भएको होइन।
यो प्रश्न पार्न खोजेको। र त्यहाँनिर झोलुङ्गे पुल पनि बन्न खोजेको रहेछ, त्यो शुद्ध बन्दैन र त्यहाँ अत्यन्तै शास्ति बेहोर्नु परेको छ। यति उर्वर भूमि यो भोजपुर र तुमलिङटार यति नजिकै खाँदबारी होइन, फेरि त्यहीँनिर एयरपोर्ट छ आधी घन्टाको दूरीमा। तर यहाँ चाहिँ तपाईँहरूलाई अहिले आउँदा पनि अनुभूति भयो होला, पुल बनेको थियो भने त यहाँ हरेक सामानहरू आउन सहज हुन्थ्यो, पिच हुन्थ्यो होला, बाटो सहज हुन्थ्यो।
गर्नुपर्ने हाम्रो ठाउँमा धेरै छ, मुख्य गर्नुपर्ने त्यो पुल हो,
हजुर पुल
यसो गरौँ न मान्यज्यू, अब
गर्नुपर्ने धेरै छ।
लो
हामी उहाँलाई समय उपलब्ध गराउँछौँ कि तपाईँ
लो ठिक छ। होइन यहाँ तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो र मैले त्यसको सदुपयोग गरेको हो।
औपचारिक कार्यक्रम, अब हामी तपाईँलाई अलिक समय उपलब्ध गराउँछौँ।
ठिक छ ठिक छ ठिक छ, हस् हस् हस्।
अब हामी औपचारिक कार्यक्रममा जाउँ। हामी चाहिँ औपचारिक अलिकति साइड लाग्छौँ।
भनेपछि अब भोजपुरवासी खुसी भए हुन्छ। अब 1-2 वर्षभित्रमा
हामी कोसिस गरिराखेका छौँ,
तुमलिङटारदेखि भोजपुर आउने गाडी तर्ने पुल बन्छ।
हामी कोसिस निरन्तर लागिरहेको छौँ, हाम्रो कामै त्यही छ।
प्रकाश दाई, तपाईँलाई थाहा छ त्यहाँनिर चाहिँ डुङ्गाबाट गाडीबाट तरेर आउनुभएको थियो, याद छ? डर कतिको लागेको थियो
डुङ्गा होइन, फेरि
गाडी तर्ने डुङ्गा?
फेरिमा त मान्यज्यू पनि जानुभएको थियो
पुल चाहिँ बन्नु पर्यो भन्ने
फेरि नै हामीले लगाएको। हजुर
हजुर।